थियो। यतातिर घर थियो भनेपछि यतातिर त्यो के अरे म्याटले छोपेर राखेको अवस्थामा निजको एउटा लास के अरे लास जस्तो देखिन्थ्यो। सुरुमा हामी जाँदा त्यो अवस्था थियो भने यो घरको भित्रमा घटना घटेर त्यसको छेउमा ल्याएर राखिएको अवस्था थियो। बडीको यसरी हेर्दाखेरि बडी यस्तो अवस्थामा थियो। यसरी जिल्ला खोटाङ मजुवागढी नगरपालिका एक घर भई हाल काठमाडौँ जिल्ला तोखा नगरपालिका 10 गोङ्गबु गणेशस्थान बस्ने वर्ष 32 को नेपाल प्रहरीमा कार्यरत प्रहरी जवान युवराज घिमिरे। यसरी शरीरमा यसरी चोटपटकहरू हामीले देखेका थियौँ। प्रारम्भिक अनुसन्धानमा हत्या भएका व्यक्ति प्रज युवराज घिमिरे भन्ने पहिचान खुले पश्चात सो दिनको ड्युटी तालिका अनुसार निजको ड्युटी स्थान छोडी घरतर्फ जाने बाटोमा सीसीटीभी एवं प्राविधिक तथ्यको विश्लेषण हामीले गरेका थियौँ। यसमा उपलब्ध प्राविधिक पक्षहरूको विश्लेषण गरेका थियौँ हामीले, जसमा शङ्कित व्यक्तिहरूको पहिचानको लागि प्राविधिक शोध साधन तथा ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेका थियौँ। हामीले दुवै सीसीटीभी फुटेज अथवा अन्य प्राविधिक विश्लेषणहरू हामीले गरेका थियौँ भने ह्युमन इन्टेलिजेन्स पनि हामीले व्यापक मात्रामा गरेका थियौँ। विगतमा चोरी, लुटपाट, कुटपिट, केही सार्वजनिक अपराध लगायतको अपराधमा संलग्न विभिन्न व्यक्तिहरूलाई शङ्काको घेरामा ल्याई हामीले अनुसन्धान गरेका थियौँ। त्यस्तै सो स्थान वरपर बस्ने स्थानीय मिस्त्री, ज्यामी काम गर्ने कामदार लगायतका व्यक्तिहरूलाई पनि सोधपुछ गरेका थियौँ र विभिन्न घरको वरपर बस्ने अन्य व्यक्तिहरूलाई पनि हामीले सोधपुछ गरेका थियौँ। त्यस्तै यो पक्राउको सन्दर्भमा अनुसन्धानको क्रममा विभिन्न भौतिक तथा प्राविधिक विश्लेषणहरूको विश्लेषण पश्चात प्रज युवराज घिमिरेको हत्यामा संलग्न निम्न व्यक्तिहरूलाई काठमाडौँ जिल्ला कामनपा 16 स्थित अष्टनारायण हल पछाडि र 22 धारा जङ्गलबाट भाग्न उम्कन लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको अवस्था थियो, जसमा जिल्ला भक्तपुर चाँगुनारायण एक भई घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायत स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 को आइते भन्ने सचिन परियार। त्यस्तै नम्बर 2 मा जिल्ला नुवाकोट दुप्चेश्वर गाउँपालिका वडा नम्बर के अरे आएको छैन घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 18 की अञ्जली श्रेष्ठ। त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 3 बिजारी चौतारी घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 की विपना बसन्ती भन्ने वसुन्धरा कार्की। त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गापा 3 कै विजय चौतारी घर भई हाल बालाजुमै बस्ने वर्ष 56 की नुनमाया कार्की। त्यस्तै जिल्ला नुवाकोट ताती गाउँपालिका 4 ओखरे घर भई ती सोही स्थानमा सँगसँगै बस्ने वर्ष 21 को बुद्ध लामा तामाङ। त्यस्तै जिल्ला सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 घर भई हाल बालाजु जरङ्खु सेम स्थानमा बस्ने वर्ष 30 को दोर्जे बन्ने अमृत तामाङ। अरू त्यस्तै एकजना 13 वर्षको नाबालक रहेको अवस्था छ। त्यसमा अब यो उसको युवराज घिमिरेको किन भयो हत्या भन्दा सम्बन्धमा अहिले पनि अनुसन्धान हुँदैछ। त्यही पनि हामीले प्रारम्भिक रूपमा हेर्दाखेरि यो ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो के अरे खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खाना आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तिनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ। सँगसँगै खाजेको के अरे खाजा चाहिँ सँगै खाएको अवस्था छ। र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा के अरे।
विरोध अलिकति दुई विधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिलेदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिलेदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। हत्या गरिसके पश्चात निजहरूले युवराजको शवलाई सो स्थानमा लगी अहिले अर्को स्थानमा चेन्ज गरेर केही 10 मिटर घरको बाहिर चेन्ज गरेर लगेर मृतकले लगाएको जुत्ता जलाई नष्ट गरी सो स्थानबाट भागेर जरङ्खुतर्फ गई सडक पेटीमा सुतेको अवस्था छ। र तसर्थ निज सचिनलाई निर्घात कुटपिट गरी हत्या गर्नुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अगाडि बढेको अवस्था चाहिँ छ। यसरी यसमा हात हतियार हत्यामा प्रयोग गरेको हतियार यो छ एउटा, यसले यो नक्कल यो फेला परेको छ, यो चाहिँ अर्को हो। यसमा केही अहिले सोध्नु केही छ? यसमा केही छ भनेपछि यसमा यहाँले केही प्रश्न गर्न सक्नुहुन्छ।
खाजा भनेको मदिरा।
अब यो मदिराको सम्बन्धमा हामीले टेस्ट गरेका छैनौँ अहिलेसम्म, यसमा थप हुँदैछ। खाजा भनेको खाजा सामान्य खाजा घरमा हरियो पर्दा लगाएको घरमा उसले खाजा खाँदैछन्। अहिले उसको पोस्टमार्टम हामीले पठाएको छौँ, त्यसमा रिपोर्ट आएपछि हामीलाई जानकारी प्राप्त होला। र यसमा उनीहरूले चाहिँ मदिरा खाएको भन्ने कुराहरू चाहिँ आएको छ, तर टेस्ट चाहिँ भएको छैन।
अब ती हत्याराहरूलाई चाहिँ कस्तो खालको कारवाही?
अब यी हत्या गरेकोलाई हामीले यो जुन अभियोगमा उहाँहरू पक्राउ पर्नु भएको छ उहाँहरूलाई हामीले अनुसन्धान गर्छौँ, अगाडि बढाउँछौँ र कानुन बमोजिम मुलुक कानुन बमोजिम नै कर्तव्य ज्ञानकै उसमा सिलसिलामा अभियोग लगाउँछौँ।
पूर्व योजना अनुसार देखिन्छ कि यो त्यतिखेरै आरोप बनाएर के हो?
यो हेर्दाखेरि धेरै पूर्व योजना भन्ने कुराहरू देखिन्न, तर त्यो खाजाको समयमैदेखि नै उनीहरूको रेसिपी सुरुवात भएको देखिन्छ र त्यसपछि सँगसँगै लगेर त्यहाँ हत्या गरेर देखिन्छ। त्यहाँदेखि नै हत्याको के अरे उसप्रति आक्रमण गर्ने श्रृङ्खला चाहिँ सुरु भएको देखिन्छ।
पुरानो रेसिपीहरू चाहिँ
पुरानो चिन्जान त देखिन्छ, पुरानो रेसिपीको सन्दर्भमा त्यस्तो अहिले आइपुगेको छैन। र पहिल्यैदेखि यो के अरे त्यहाँ सँगसँगै खाजा खाइसकेको हिसाबले पुरानो चिन्जान र पुरानो केही पनि हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ केही हुनसक्छ अथवा रेसिपी केही हुनसक्छ भन्ने तर्फमा चाहिँ हामीले अनुसन्धान अगाडि बढाएका छौँ।
ती महिलासँग पहिले चिनजान थियो थिएन युवराज?
त्यो कुरामा चाहिँ महिलासँग चिन्जान भएको, महिलासँगको त त्यस्तो चिन्जान भएको आएको छैन, तर सचिनसँग चिन्जान भएको भन्ने कुरा चाहिँ अहिले प्रारम्भिक अनुसन्धानमा त्यस्तो देखिया छ।
महिलाले भनेपछि चाहिँ उसले पुर्याउन लगेको।
उनीहरू दुवैजनाले सचिनले भन्यो, सचिनले भनिसके सचिन र महिलाको सम्बन्ध चाहिँ उनीहरूको बिचमा के अरे लिभिङ टुगेदर जस्तो सम्बन्ध हो। यो यसरी भन्दाखेरि के हो भनेपछि यो टोली ठाउँ ठाउँमा हिँड्ने टोली हो, यो एकै ठाउँमा बस्ने टोली होइन। जस्तै 7 दिन एक ठाउँमा बस्यो, 7 दिन अर्को ठाउँमा बस्ने टोलीसहित जाने हो। यो ग्रुपै गएर ठाउँ ठाउँमा यस्तै एबेन्डन्ड हाउसहरूमा गएर बस्ने यो ग्रुप रहेछ। र त्यो भए हुनाले त्यो उनीहरू त्यहाँ छन् भन्ने कुराहरू चाहिँ यो लैजाने टोलीलाई थाहा भयो, तर उहीँ बसिरहेका मान्छेहरूलाई थाहा थियो कि थिएन, पहिल्यैदेखि थाहा थियो कि थिएन भन्ने कुराहरू चाहिँ हामीलाई त्यो अनुसन्धान गर्नै बाँकी छ।
त्यो सचिन र त्यहाँ बस्ने टोलीहरूको सम्बन्ध के
होइन, सचिन र उहाँ बस्ने टोलीहरू एउटै ग्रुप हो। उहाँ उनीहरू सँगैसँगै बस्ने, विगत लामो समयदेखि सँगैसँगै बस्ने र स्थान चेन्ज गर्दै त्यस्तै एबेन्डन्ड हाउसहरूमा बस्ने टोली हो त्यो।
लागु पदार्थको कुराहरू पनि आइरहेको छ, कतिको
होइन, लागु पदार्थको कुराको सन्दर्भमा अनुसन्धान हुँदैछ, एकदमै एक्ज्याक्ट त्यसमा मदिरासम्मको कुरो चाहिँ देखिएको के अरे हामीले आएको छ। लागु पदार्थको सम्बन्ध।
सम्बन्धमा त्यस्तै लागु पदार्थ दुर्व्यसनहरू बस्ने खालको स्थान चाहिँ त्यहाँ छ, मान्छेहरूले शङ्का गरेको जस्तो, तर त्यसको एक्ज्याक्ट चाहिँ आइसकेको छैन, स्टिल त्यसमा अनुसन्धान बाँकी छ।
त्यो छजना कहिले गएर बस्नु कारण चाहिँ के त? उनीहरू प्री प्लान भएर
होइन, उनीहरूको आश्रय स्थलै त्यही, यस्तै यस्तै घरमा बस्ने, यस्तै यस्तै ठाउँमा के अरे पर्मानेन्ट बस्ने, उनीहरूको बस्ने नै तरिकै नै त्यस्तै हो।
आश्रय उनीहरूको कामै
प्रहरी जवान पनि पहिला त्यो यसभन्दा अघि पनि त्यहाँ जानुभएको रहेछ, त्यो स्थानमा, जुन त्यो आश्रय घर भवनमा मृतक प्रहरी जवान
को रे? पहिले मृतक त्यो आश्रय स्थलमा गएको अहिलेसम्म देखिएको छैन, अहिलेसम्म देखिएको छैन।
छैन।
अब
दुईजना आमा दुई हो।
प्राविधिक पक्षबाट पनि देखिँदैन।
प्राविधिक पक्षबाट हेर्दाखेरि पनि देखिएको छैन।
खाजा घरमा कुनै त्यस्तो वाद विवाद झगडा
त्यो खाजाको घरमा, त्यही हो, खाजा घरमा सँगै खाजा खाएको र त्यही आँखा झिम्काएको सम्मको कुराहरू आएछ। सायद उसलाई त्यो चित्त नबुझेर त्यहाँबाट स्टार्टिङ भएको हुनसक्छ भन्ने कुराहरू हाम्रो, र त्यहाँ त्यसपछि बहाना गरेर लगेको भन्ने कुराहरू जस्तो हामीलाई देखिया छ। र अर्को कुरा यसमा उसले त्यो प्रहरी जवानसँग भएको पैसाहरू पनि त्यहाँ लगेको हुनाले अब त्यो अर्को लुटपाटको मोटिभ पनि हुन सक्छ, त्यो पनि हुन सक्छ भन्ने कुराहरू पनि हो।
पैसा कति रहेछ?
पैसा त 2000
पैसा त्यतिखेर 2000 रुपियाँ रहेछ उसँग, त्यो चाहिँ
रहेछ उसको।
खाजा घरमा विवाद भइसके पछाडि
रहेको भन्ने, अहिले 2000 रुपियाँ चाहिँ अहिले लगेको भन्ने कुरा।
खाजा घरमा सामान्य विवाद जस्तो भइसके पछाडि जुन त्यो घटनास्थलसम्म पुग्नलाई त प्रहरी जवानले एकपल्ट कम्तीमा त्यो विषयमा त सोच्नै पनि पर्छ होला, सोच्नु पनि हुन्छ होला।
आधा घरमा विवाद भन्दा पनि
अनुसन्धानले के देखाइरहेछ, के हुनसक्छ, के लक्षित गरिरहेछ अहिलेसम्मको अवस्थामा?
अब अनुसन्धान एकदमै हामी हिजो आज बिहानदेखि भर्खरैसम्म मात्रै हो अनुसन्धानको उसमा प्रारम्भिक अनुसन्धानमा उसको हामीले हेर्दाखेरि कतै यो पुरानो, यो सचिनसँग पुरानो पनि कुनै मिसअन्डरस्ट्यान्डिङहरू थियो कि, या उसलाई कुनै के अरे ट्राफिक हाम्रो प्रहरी जवानसँग कुनै पहिलाको कुनै रिसिपी थियो कि, अथवा मनमा कुनै केही थियो कि भन्ने कुरा चाहिँ के अरे त्यसतर्फ अनुसन्धान गरिनुपर्छ भन्ने हामीलाई लागेको छ।
सचिन भन्नेको व्यवसाय के गर्थ्यो र पहिला के कामहरू?
यो व्यवसाय त यो सामान यसरी हिँड्ने, ग्रुपमा हिँड्ने, केही काम टेम्पोररी काम पायो भनेपछि त्यो गर्ने, त्यस्तो खासै व्यवसाय उसको रेगुलर व्यवसाय केही छैन, देखिया छैन, अहिलेसम्म देखिया छैन।
छैन, त्यस्तो परेन। चोरी
अब कुनै काम पाएपछि यिनीहरूले गर्छन् होला पक्कै पनि।
त्यो खाजा खाएको स्थान र घटनास्थल कति टाढा हो खास? अनि त्यो सचिन चाहिँ केमा गयो त फेरि?
लगभग 3-4 किलोमिटर
4 किलोमिटर ऊ चाहिँ केमा गयो सचिन चाहिँ फेरि?
सचिन एउटै तिनजना एउटै मोटरसाइकलमा गएको देखिन्छ।
तिनजना एउटै मोटरसाइकलमा गएको छ,
यो एकै ठाउँमा बसेको अवस्थामा यिनीहरूलाई पक्राउ गरे हो कि के हो? गोली हालेको भनेपछि
एकै ठाउँमा, लगभग एकै ठाउँमा थिए। पछि लगभग चारजना पाँचजना चारजना एकै ठाउँमा थिए।
चारजना।
सचिनलाई चाहिँ हामीले पछि आज बिहान छुट्टै पक्राउ गरे।
अब त्यो नाबालिग
खाजा घरमा चाहिँ सामान्य मनमुटाव भइसकेपछि फेरि एउटै बाइकमा उहाँहरू जानु चाहिँ अलिकति शङ्कास्पदै भएन त सर?
सर यस्तो छ, यस्तो एकैछिनमा उसमा खाजा घरमा उनीहरू सँगसँगै जाँदाखेरि उसको ट्राफिक प्रहरी जवानको मनमा चाहिँ अब केही थिएन, उनीहरूको मनमा चाहिँ देखिएको हुनुपर्ने देखियो। उसले त मैले भने म त सामान्य हो, मैले भने यिनले केही लिएनन् होला भन्ने भयो, तर उनीहरूको मनमा त्यो के अरे द्वेषको भावना गढेको हुनुपर्छ।
सर, यो नाबालक
त्यतिखेरको विवादको लेभलले अथवा उसले यद्यपि त्यहाँ झगडा नभए पनि ठुलो झगडा त्यहाँ भएको देखिन्न कुनै पनि, र त्यहाँको विवादले उसको मनमा चाहिँ पिन्च हुने कुराहरू भएको हुनुपर्छ भन्ने हो।
सर, त्यो नाबालक संलग्न भएको त्यो चाहिँ के देखाउँछ अनुसन्धानले, कसरी संलग्न?
जो ग्रुपमा संलग्न, माथि संलग्न ग्रुपमै भएको हुनाले त्यहाँ सँगसँगै अरूले के अरे पनि आक्रमण गर्दाखेरि उसले साथ दिएको हुनसक्छ।
यसअघि क्रिमिनल ब्याकग्राउन्ड उनीहरूको देखिएको छ कि?
यसमा यसलाई मुद्दा चलेको छ सर, चोरीमा अभद्र व्यवहारमा मुद्दा
होइन, यसलाई यो सचिनको सन्दर्भमा चाहिँ चोरी र अभद्र व्यवहारमा मुद्दा चल्या छ र अर्को अमृत तामाङको पनि छ, र यिनको अर्को डिटेलमा हामीले हेर्न बाँकी नै छ।
अमृत तामाङको पनि
सचिन र अर्को त्यो श्रेष्ठ भन्नेको चाहिँ के सम्बन्ध के रहेछ?
कसको, कुन श्रेष्ठ?
अर्को त्यो श्रेष्ठ भन्नुभएको
अञ्जली भन्नु
लिभिङ टुगेदर जस्तो सम्बन्ध
सर, सम्भावित अरू पनि कोही
अहिलेसम्म आएको त्यस्तो छ। उनीहरूलाई सचिनले चाहिँ कुरा गर्दाखेरि त्यहाँ मेरो श्रीमती हो भन्ने कुराहरू चाहिँ गरेको बुझेको।
6जना भन्दा बाहेक सम्भावित अहिलेसम्म तपाईँहरू प्रारम्भिक अनुसन्धान के देखि सम्भावना?
अब टोटलमा 6 जना भन्दा 7 जना देखिएको छ होइन टोटलमा, योभन्दा बाहिरको उसमा सम्भावना छैन अहिले प्रारम्भिक अनुसन्धानमा हेर्दाखेरि छैन। अब अर्कोमा जाउँ। अब यो नक्कली लेबलिङ गरेर बिक्री गर्ने पक्राउ।
सन्दर्भमा मिति 2081 2/4 गते काठमाडौँ महानगरपालिका 22 स्थित मुकुन्द श्रेष्ठको घर गोदाममा, यो पनि इन्ट्रेस्टिङ छ है, लेबलिङ गरी बेचबिखन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा यस जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले उक्त स्थानमा अनुसन्धान गर्दा बर्मा देश भई काजी कामनपा 22 बस्ने वर्ष 22को तुषार अग्रवाल समेतलाई नक्कली कम्पनीको लेबलिङ गरिएको तथा गर्दै गरेको अवस्थामा निम्न थान कम्प्युटर सहित नियन्त्रण लिनुका साथ उमेश मुटबरीलाई नक्कली कम्पनीको लेबलिङ भई न्यु रोडमा पसलमा बेचबिखनको लागि थान 6 सहित नियन्त्रणमा लिएको। तुषार अग्रवालबाट कम्पनीको लोगो सहितको मनिटर 10 कार्टुनको 5 का दरले 50 थान, लोगो बिनाको 37 कार्टुनको 5 का दरले 185 गरी 235 थान, उमेश मुटबरीबाट कम्पनीको लोगो सहितको मनिटर थान 6, जम्मा बरामद 286 थान, जम्मा पक्राउ सङ्ख्या 2। यसमा सामानहरू पनि त्यही पछाडि राखिएको छ, ती के अरे स्क्रिनहरू, डेल स्क्रिनहरू त्यही छ। त्यस्तै अर्को यो लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित मानिस पक्राउ सन्दर्भमा 2081 2/5 गते अन्दाजी 16:45 बजेको समयमा जिल्ला काठमाडौँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 नागढुङ्गा स्थित चेक पोइन्टमा महेन्द्रनगरदेखि काठमाडौँतर्फ आउँदै गरेको ना 5 ख 4056 नम्बरको यात्रुवाहक बसलाई प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोली तथा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नागढुङ्गा सहितको संयुक्त टोलीले चेक जाँच गर्ने क्रममा उक्त बसको A11 number सिटमा सवार जिल्ला बाँके कोहलपुर नगरपालिका 12 वर्ष 32को सचिन राणालाई चेक जाँच गर्दा निज सचिन राणाले लगाएको सेतो रङको प्यान्टको बायाँ खल्तीभित्र सेतो रङको प्लास्टिकमा लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ फेला पारी प्लास्टिक हटाएर मान्यता प्राप्त तराजुमा तौल गर्दा 48 ग्राम रहेको र उक्त लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित निज सचिन राणालाई नियन्त्रणमा लिई प्रहरी वृत्त थानकोटबाट थप अनुसन्धान कार्य भइरहेको। पक्राउ परेको व्यक्ति जिल्ला बाँके कोहलपुर नगरपालिका 12 को 32 वर्ष 32 को सचिन राणा। बरामद दशैंमा लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 48 ग्राम, 48 ग्राम भने निकै नै हो, यहाँलाई थाहा छ। मान्यता प्राप्त उसमा तराजुमा तौल गर्दाखेरि प्रारम्भिक रूपमा यस्तो देखियो। र यति जानकारी गराउँदै यहाँहरूसँग अन्य थप प्रश्न छ भने प्रश्न पाउँ, छैन भनेपछि यसमा।